राम्रो काम गर्नेलाई सपोर्टर हो होइन, हर्क साम्पाङको झोले चाहिँ होइन फेरि सपोर्टर चाहिँ। र विष्णुपाउबाट बगेको कोका खोलाको पानी धरानमा के महिना भयो नि त, अब त मलाई पिर पर्न थाल्यो नि त।
भइसक्यो। हजुर हजुर।
मेरो त 5 किलोमिटर 6 किलोमिटर मन्दिर पिच पनि बनाउन सकेन क्या। हर्क साम्पाङले गिन्जुको नाम लेख्नुभयो, त्यत्तिकै लेख्नु भएको होइन, त्यहाँ फटा हो कि के हो, गर्छ कि गर्दैन कि नौटङ्गी देखाउनु मात्रै आएको हो कि, त्यस्तो खालको मान्छे त अरू पनि आएको थियो नि त कोका खोलामा पानी लाने भनेको।
ओहो। हजुर हो। हजुर हो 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 हो।
धार्मिक पर्यटक स्थल विष्णुपाउमा अघि भने नि हर्क साम्पाङले गिन्जुको नाम लेख्नु पनि केही न केही छ 20 नम्बरमा, यत्तिकै नाम लेख्दैन।
हजुर हजुर हो हो।
उता लगाएर के भन्छ हर्क हामीलाई यो कार्यपालिका खै के जाति, न्यायपालिका खै नगरसभा खै के जाति के जाति भनेको मलाई थाहा पनि थिएन। मरो अब मैले व्यक्तिगत पैसा लगाउँदै बाटो बनाउँदैछु अहिले, वास्तविकता कुरा भन्ने हो भने मलाई त पिर पर्छ नि त, किनभने स्कुल सानो स्कुले नानीहरू छ मेरो त।
नमस्कार दाजु, आज तपाईँहरू यहाँ घुम्न आउनुभएछ होइन?
नमस्ते। हजुर,
किन घुम्नकै लागि आउनुभयो कि के को लागि आउनुभयो, थोरै जानकारी दिनुहोस् न।
ए यहाँनिर यहाँ यो क्षेत्रमा म पहिला यहाँ काम गर्दाखेरि चाहिँ आइरहन्थेँ।
हजुर।
केही समय पछाडि चाहिँ म आउन यहाँ व्यस्तताले भनौँ अथवा चाहिँ नि आउनु मन नभएको त होइन, भएकै हो, अलि अरू अरू कुराहरूमा व्यस्त भएर आएको थिइनँ। र आज आउँदाखेरि चाहिँ यसो यो बन्दै गरेको संरचनाहरू पनि हेरौँ होइन, के रहेछ अनि कस्तो बनिएछ पहिला गरेको ठाउँहरूमा। यो बर्खा लागे पछाडि केही समय पछाडि आएको थियौँ हामी, त्यहाँदेखि गएर झन्डै 2 महिना 2.5 महिना भयो नि त है नआएको।
हजुर हजुर।
अनि यहाँभित्र राम्रो राम्रो संरचनाहरू बनेछ, यता बनेछ, यता माथितिर मौना क्षेत्र पनि बनेछ। अब त रक गार्डन त अलिक पहिला पनि थियो र स्वतन्त्र त्यो एसडिएस रक गार्डन भन्छ होइन, त्यो पहिल्यै थियो। यता माथितिर चाहिँ यता माथितिर नयाँ नयाँ बनेछ।
सचेत धरानी समूहले बनाउनु भएको। हजुर।
त्यसो यसो हेरेर जाउँ के कस्तो रहेछ। आज अलिकति समय भएको दिन भनेर चाहिँ आएको नि होइन।
ए भनेपछि कतिको परिवर्तन भएछ त तपाईँ यो बिचमा नआउँदाखेरिको परिवर्तन के के देख्नुभयो?
होइन, पहिला चाहिँ तल केही मात्रामा त अलिअलि थियो, बर्खा याममा चाहिँ ठुलो बाढी आएर केही चाहिँ क्षति पनि भएको देखेँ होइन। ग्याबिङ वालहरू पनि लगाएको अब भिडियोमा देख्यो, हामी पनि आउनु त आयौँ। तर अब यहाँ अहिले बनेको संरचनाहरू जुन हेर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै नै 75% भन्दा माथि नै राम्रो भइसकेको छ। अझ बन्ने बाँकी रहेछ नि त होइन। जस्तै अब यो गोर्खा चौतारीहरू भर्खर सुरुवात सक्नु अब सक्नु त के भन्नु, अझै लाग्छ होला, बन्दै रहेछन्।
हजुर, गोर्खा चौतारी।
यता तलतिर पनि अझै निर्माण कार्यहरू भइरहेको देखेँ होइन, यता माथितिर पनि बन्दै गरेको देखेँ, उता पनि यता पनि। पहिलाभन्दा चाहिँ एकदमै राम्रो हुँदै जाँदैछ। अब राम्रो हुन्छ होला 99 अब 100% हुनको लागि केही समय चाहिँ लाग्छ, कुर्नु पनि पर्छ नि होइन। एकैचोटि सबै भयो भने त फेरि मान्छेहरूले पनि त के कस्तो भनेर आउनुहुन्न होला। अब बिस्तारै बिस्तारै बन्ने गर्छ, हेर्दै आउने, हामी जस्तै म जस्तै आउने जाने क्रम जारी राख्नुपर्छ होइन, अनि मात्रै राम्रो हुन्छ नि त। एकचोटि अब झ्यापै बनाइसक्यो, सबै कुरा सक्यो, अनि भोलि एक दिन चाहिँ मान्छे सबै आउने अनि अरू बेला आइएन भन्दा त्यस्तो विशेषता हुँदैन। यसरी काम गर्दै गर्ने, सक्दै गर्ने, राम्रो हुँदै जान्छ नि, आउँदै गर्ने, हेर्दै गर्ने, अनि टाढाटाढाकोबाट मान्छेहरूले पनि हेर्नुहुन्छ, ए राम्रो बन्ने रहेछ भनेर आउनु पर्यो, त्यस्तो हो
तर विकास भनेको होइन देखिने खालको, एकैचोटि देखिने खालको हुनुपर्छ भनिन्छ नि।
होइन। यस्तो हो मान्छेले अब मैले पनि सोच्दाखेरि त त्यही भन्ने हो होइन, आज काम सुरु गरेर भोलि सक्न पाए हुन्थ्यो भन्ने चाहिँ हो।
हजुर। हजुर।
तर विकासको कामहरू त त्यसरी त सकिँदैन नि त। अब हामी अहिलेको जमाना डिजिटल जमाना हो होइन, अब अहिलेको जमानामा हुन त हामी त्यस्तै खोज्छौँ, अब आजै गरेर आजै सक्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ हामीसँग भित्र मनमा त हुन्छ, र पनि त्यो हुँदैन। विकास भनेको बिस्तारै नै हुने हो। यो त अब फेरि अब एक आपसमा होइन विभिन्न व्यक्तिहरूले सहयोग गरेर उहाँहरूले होइन देश विदेशबाट सहयोग गरेर बनिनुपर्ने चिजहरू हो होइन। यो त सरकारको बजेटबाट लगाएको भएदेखि फाल्टै कुरा हो। तर यो चाहिँ अब कसैले दान गरेको आमा बाउको नाममा, कसैले चाहिँ आफन्तको नाममा, कसैले चाहिँ आफ्नो छोराछोरीको बर्थडे भएको चाहिँ बच्चा नानीहरूको बर्थडेको चाहिँ नाममा खर्च गर्नुभन्दा चाहिँ यहाँ चाहिँ मनाउनु, बर्थडे मनाउनुभन्दा यहाँ चाहिँ खर्च गऱ्यो भने केही हुन्छ भनेर चाहिँ दिनुभएर बनाउनु भएको रहेछ, मैले यसो हेर्दाखेरि होइन। त्यही भएर एकैचोटि विकास त हुँदैन, बिस्तारै हुन्छ, आश गर्नुपर्छ, बिस्तारै हो।
हजुर। कस्तो लाग्छ त अब एउटा धरान नगरको होइन बिना लगानीमा यो श्रम दान, श्रम अभियान अनि आर्थिक सहयोगबाट दाताहरूलेबाट बनेको छ र फेरि त्यही दाताहरूले बनाएको संरचनाबाट फेरि नगरपालिकालाई है भनौँ न आय स्रोत बनेको छ।
यस्तो हो, अब पहिला अब तपाईँलाई मैले अब नभन्नु चाहिँ लुकाउनु चाहिँ लुकाउँदै थिएँ होइन, अब कुरा अब भनिदिइहालौँ न होइन।
हजुर।
पहिला अब यही ठाउँमा अहिले म यो जुन अहिले आइरहेको छु नि, पहिला यही ठाउँमा म अब हामी धराने हो, लाज मानेर हुँदैन, धराने हामी मासु बोकेर होइन।
हजुर।
यहाँ चाहिँ रक्सीहरू लिएर, रक्सी जाँडहरू लिएर दिनभरि चाहिँ पौडी खेलेर अनि मासु पोलेर खाएर बियरको बोतलहरू यतै होइन, सिसाहरू फ्यालेर मान्छेहरू सबै फोहोरहरू गरेर यो ठाउँमा सबै टनाटन मान्छे त घारी थियो नि त यहाँ। अनि यस्तो थियो। योभन्दा माथि आँपगाछी भन्ने एउटा हाम्रो खानेपानीको मुहान अलिक माथिपट्टि आँपगाछीमा पौडी थियो। हामी वैशाखतिर अब गर्मीयाममा चाहिँ हामी टाढा टाढा पौडी खेल्न जानु नसकेर हामी चाहिँ अब टाढा जानु भन्दाखेरि यहीँ जाउँ न त भनेर त्यहाँनिर गएर चाहिँ हामी पौडी खेल्थ्यौँ, मासु पोल्थ्यौँ। अब विभिन्न तरिकाले फोहोर पनि हुन्थ्यो। अहिले चाहिँ अब त्यहाँ पनि यसो घेराबारा गरेर चाहिँ त्यहाँ मान्छेलाई चाहिँ दिसापिसाब गरेको पनि जरिमाना तिर्नुपर्छ भन्ने सुने। हिजो अस्ति भर्खरै होला बसको ड्राइभरहरूलाई हो या अथवा चाहिँ नि कसलाई हो, त्यो 30,000 कति पनि तिराउनु भयो होइन।
हजुर हजुर हो हजुर
मैले चाहिँ अब त्यहाँ मेयर साहबको त्यो उहाँको उयसमा पेजमा देखिरहेको थिएँ। अनि पहिलाभन्दा एकदम राम्रो छ यहाँनिर। किन भन्दा पहिला यस्तो थियो, म यही ठाउँमा अब म पनि धेरै आएको हो नि त, अब भनौँ भने यो पनि फटाइरहेछ भन्छ होला भन्नु चाहिँ।
हजुर हजुर
तर पहिला त्यसो परिवेश त्यस्तो थियो, अहिलेको परिवेश यस्तो छ। अब समयसँगै जुत्न सकेको हिँड्न सकेको चाहिँ त्यति चाहिँ हो।
हजुर हो हो
अनि अब यो नगरपालिकालाई यसरी व्यक्तिगत रूपमा सहयोग गर्दै होइन पनि सबै कुरा संरचना बनाएर नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि पनि अब 2-4 रुपियाँ कति अहिले 15 रुपियाँ कति होला टिकट होइन, त्यो उठेको रकम चाहिँ नगरपालिकामा गएर विभिन्न विकासमा होइन, विभिन्न कहाँ अप्ठ्यारोहरू परेको छ त्यहाँनिर चाहिँ लगानी गरेको जस्तो लाग्छ मलाई, मैले थाहा हुँदासम्म होइन।
हजुर।
त्यही भएर एकदमै पहिलाभन्दा एकदम राम्रो छ, एकदमै राम्रो छ, राम्रो छ।
त्यही त, अब फेरि एकदमै होइन घुम्नका लागि एउटा ठाउँ बनेको छ होइन, घुम्नका लागि आफ्नै धरानी स्थानीय जनताहरूले पनि आफ्नो पाहुनाहरूलाई इष्टमित्रहरूलाई घुमाउनका लागि भेरेटा लानुहुन्थ्यो भने अहिले शमशक्ति पार्क, आरा धरान होइन, रक गार्डनतिर लिनुहुन्छ।
यस्तो छ, तपाईँले सोधिहाल्नु भयो होइन, त्यो धरानीहरूलाई अब पाहुनालाई भन्ने।
हजुर।
अब यहीँ म धरानको मान्छे, मैले पहिला घुम्नु जाँदाखेरि मेरो अब कति पोखराबाट आउने साथीहरू हुनुहुन्थ्यो होइन, काठमाडौँबाट, त्यस्तै अब चितवन बुटवलतिर पनि कतिजना साथीहरू आउनुभयो। मैले घुमाउने भनेको त्यो अब मलाई अलिकति देखेको थिइनँ, मैले भेटार हो, मैले हिले हो, भेटारमा जाने, हामी नाम्चेतिर जाने, त्यो ओख्रेतिर जाने, अनि हिलेमा गएर सेकुवा खाएर बस्ने। अब अहिलेको चाहिँ के भयो भन्दाखेरि माथि त्यति टाढो जानुभन्दा पनि यहाँ धरानमा नै यसो विभिन्न संरचनाहरू बनिरहेछ होइन। अब त्यहाँको मान्छेहरू आयो भने सर र यहाँ ल्याएर एकचोटि घुमाउने होइन, अब 2-3 घन्टामा सकिहाल्छ। त्यहाँदेखि अब कहाँ मन्दिरहरू जस्तै यहाँ विभिन्न क्षेत्रहरू मन्दिरहरू छ त्यहाँ जाने होइन। यति भए उहाँहरूलाई त्यो भेटार त अब एकछिन गएर फर्केर आउँदा पनि हुन्छ। तर पहिला चाहिँ म पनि मेरो साथीहरू, मेरो ग्रुपको साथीहरू पनि हामी टाढै जान्थ्यौँ क्या। अहिले चाहिँ अब यहाँ आइयो, किन आइयो भन्दाखेरि यहाँ राम्रो बनेर नै आएको होइन। अब पहिला थिएन भने त पहिला मैले अघि नै भने यहाँनिर हामी पौडी खेल्न आउँथ्यौँ, अब चाहिँ रक्सी खान आउँथ्यौँ, यहाँ मासु पोल्न आउँथ्यौँ। अब यो अहिले चाहिँ के भइरहेछ भने यहाँनिर एकदम राम्रो संरचनाहरू बनियो होइन, मेयर साहबले बनाउनु भयो। म पनि यहाँको चाहिँ एउटा श्रमदाता पनि हो, तर दैनिक नभए पनि यसो भ्याउँदाखेरि श्रमदातै हो, राम्रो काम गर्नेलाई सपोर्टर हो होइन।
हजुर।
हर्क साम्पाङको झोले चाहिँ होइन फेरि सपोर्टर चाहिँ हो, सपोर्टर चाहिँ हो है।
हो, सपोर्टर चाहिँ हुनुहुन्छ होइन?
राम्रोलाई राम्रो भन्ने, गलतलाई गलत भन्न सक्ने एउटा केही क्षमता भएर 30 वर्ष 40 वर्षसम्म पनि कसैले गर्न नसकेको काम चाहिँ उहाँले गर्नु भएर मेरो पनि एउटा समर्थन भएर माया लागेर होइन घरिघरि आइराख्ने चाहिँ मेरो पनि एउटा कर्तव्य पनि हो नि त।
हजुर। हो।
म एउटा 20 नम्बरको बासी, त्यही माथि यो यता यो धरान जुन एसपिएस भन्दा नि होइन रक गार्डन बाहेकको यतापट्टि बनेको संरचनाहरू चाहिँ धरान 20 वडा नम्बर भन्दा पनि मेरो वडा अध्यक्षज्यू आएर त्यसो अनुगमन गरेर के कस्तो छ यहाँनिर उहाँले उहाँको अधिकार छ होइन, उहाँको स्थानीय सरकार भइसकेपछि उहाँले चाहिँ यहाँ फोहोरहरू गरेको हरेक कुराहरू चाहिँ यहाँको आउने जनताहरूलाई होइन पर्यटकहरूलाई चाहिँ सम्झाउनु सक्नुपर्ने हुन्छ क्या।
हजुर, हो। धरान बिचमै बनेको छ फेरि संरचनाहरू होइन, रक गार्डन संरचनाहरू सबै तपाईँ धरान बिचकै हो। हजुर हजुर हजुर, हो हो।
किनभने फोहोर नगरिदिनु, हाम्रो यति यो क्षेत्रभित्र राम्रो गरौँ भनेर उहाँले भन्नुपर्ने कुराहरू हो मलाई लाग्छ होइन।
ओहो हो। भनेपछि वडा अध्यक्षज्यू चाहिँ हजुर, हो हो, हजुर
हाम्रो वडा अध्यक्ष सदस्यहरू जुन हुनुहुन्छ नि जनप्रतिनिधिहरू, उहाँको धेरै अधिकार छ यहाँ। यो 20 नम्बरभित्र उहाँको अधिकार लाग्छ।
हजुर।
मेयर साहबले बनाउनु भए तापनि जनप्रतिनिधिहरूको पनि अधिकार छ क्या। अब अधिकार छ भन्दा र बनाउनै दिनु हुँदैन, खन्नै दिनु हुँदैन भन्ने खालको चाहिँ अधिकार चाहिँ होइन। अब सक्दो कसरी हुन्छ सहज ढङ्गले प्रयोग गर्न पाइन्छ र त्यसलाई चाहिँ नि विभिन्न तरिकाले संरचनाहरू निर्माण गरेर होइन फाइदा पनि लिन सकिन्छ। अब 20 नम्बरको नाम पनि चिनाउन सकिन्छ होइन, चिनियो नि त। अब जस्तै चिन्डेमा धरान 20को चिन्डे डाँडामा पनि सुम्रिया पारुवाङको मूर्ति बनेछ।
हजुर, एकदमै हो हो। चिन्ने डाँडा अहिले वाबु डाँडा, सुन्या पारुहाङ, ओहो।
त्यहाँ पहिला हामी सानो हुँदाखेरि म बाल्यकालमा हिँड्दाखेरि त्यो चिन्डे डाँडामा मलाई जुन म पहिला हिँड्थेँ, हामी सानो एउटा क्लब जस्तै म 20 नम्बरमा पहिला साबिकको विष्णु पादुकामा हिँड्दाखेरि सानो एउटा क्लबमा म आबद्ध हुँदाखेरि हिँड्दाखेरि हामी यो चाहिँ चिन्डे तामाखाम भन्छ अहिले यतापट्टिको होइन, बाथोक यो साइडतिर हामी क्लब आउँदाखेरि त्यो चिन्डेमा मलाई लाग्छ त्यो एउटा सानो अहिले त्यहाँ दाजु पनि हुनुहुन्छ र त्यो दाजुले यसो तिरपल लगाएर चाहिँ नि मलाई बसेको थाहा छ, नत्र भने त्यो डाँडा पुरै चिन्डे नै थियो, चिन्डे नै थियो।
पुरै चिन्डे थियो। ओहो।
मैले सानो हुँदाखेरि हेरेको, अनि पछाडि चाहिँ त्यो चिन्डे डाँडाको वरिपरि चाहिँ त्यस्तै थियो। अनि अलिक पछाडि पछाडि चाहिँ विकास हुँदै अलिक गइसकेपछि बाटोघाटो पुग्यो, अलिक मान्छेहरू त्यति बस्यो। अहिले त मान्छे थुप्रो छ नि होइन, त्यहाँ हेर्न सक्नुहुन्छ।
हजुर, एकदमै हो।
तर पहिलाको त्यो अब प्रमाण मान्छेले खोज्छ, प्रमाणको लागि चाहिँ यसरी अब मोबाइलहरू क्यामेराहरू भएको भए खिचेर राख्नुहुन्थ्यो होइन। त्यस्तो अहिले त्यो बेलामा त्यति थिएन, पहिले धेरै अगाडि कुरो, अब म सानोको कुरो हो। अनि अहिले त अब त्यहाँ जाँदाखेरि मै जाँदाखेरि छक्क पर्छु, अब पहिला त्यस्तो थियो अहिले यस्तो छ। यहाँ पनि त्यो पहिला यस्तो त्यस्तो थियो, अहिले यस्तो छ, मै छक्क पर्छु। यो 20 नम्बर क्षेत्र भएकोले पनि यहाँ आउनु मेरो कर्तव्य पनि हो र मैले भन्दा पनि मेरो जनप्रतिनिधिहरूले पनि यसो निगरानी गरिदिनु होला, मेरो चाहिँ अनुरोध होइन। अब हामीले भनेर त हुँदैन, हामीले भन्दा पनि हुन्छ, तर जनप्रतिनिधिहरूले गर्नुभयो भने अलिकति के भन्छ सपोर्ट पनि हुन्छ, उहाँले भनेको कुरा खान्छ।
सपोर्ट हुन्छ हो।
फल्ना वार्डको विभिन्न प्रतिनिधिहरूले यसरी पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ, मेयर साहबले पनि सम्झिनुहुन्छ। विभिन्न देश विदेशबाट, यो भनेको त देश विदेशबाट हेर्ने कुरा हो नि त।
हो हो, उहाँ आधिकारिक व्यक्ति हुनुहुन्छ नि त होइन?
हामी हजुर, यो भनेको चाहिँ कस्तो भने मान्छेले भन्छ हामी यहाँ फोटो खिचेर भिडियो गरेर, यो भनेको देश विदेशबाट हेरिरहेको हुन्छ, तपाईँको सामाजिक सञ्जालबाट, टिकटकबाट होइन, विभिन्न इन्स्टाहरू छ अहिले, इन्स्टाग्रामहरू छ, विभिन्न सामाजिक सञ्जालहरूबाट जाने हुँदाखेरि यसलाई चाहिँ अलिकति सभ्य र भव्य तरिकाले चाहिँ लानुपर्छ कि भन्ने आशा लाग्छ क्या मलाई चाहिँ।
हो हो, हजुर, ओहो, हो नि।
खास चाहिँ मेरो त्यो छ है भनाइ।
तर अहिले धरान बिचमै किन यति धेरै संरचनाहरू मेयर साहबले बनाउनु भयो जस्तो लाग्छ? भनौँ न, सुम्निया पारुहाङको विशाल प्रतिमा, त्यसपछि बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, त्यसपछि संसद पार्क, सम्पूर्ण नै 20 नम्बरभित्र पर्छ क्या। किन चाहिँ 20 नम्बरलाई प्राथमिकता दिनुभयो जस्तो लाग्छ तपाईँ?
यस्तो हो, अब भौगोलिक हिसाबले पनि अब मैले भन्नु भन्दाखेरि मेरो आफ्नै वडालाई गिजाए जस्तो हुन्छ होइन।
हजुर।
20 नम्बर वार्ड र 4 नम्बर वार्ड, अब 4 नम्बर वार्ड पनि विकटै छ, तर मैले देख्दाखेरि 20 नम्बर चाहिँ सुगम गाउँको दुर्गम क्षेत्र होइन। अब धरान भन्छ, अब बाँदर लड्ने भिड छ 20 नम्बर, केही फल्दैन, अनि सरकारलाई ट्याक्स त तिर्नुपर्ने हुन्छ। अब यही धरान त जुन सहर मैदानकै त सहरमा सुगम गाउँको दुर्गम क्षेत्रमा बस्ने हामी है, म पनि त्यहीँको बासिन्दा पनि हो। अब त्यसैले गर्दाखेरि अब बनाउनु पर्ने संरचनाहरू के भन्छ अरू ठाउँमा त्यस्तो पर्याप्त मात्रामा छैन पनि होला। 20 नम्बरमै उचित भयो त अब यसो हेर्दाखेरि अब ठाउँहरू स्पेसहरू राम्रो छ नि त, अब त्यो बन्नुपर्ने। अब मलाई चाहिँ 20 नम्बरमा एउटा कुरा चाहिँ के चाहिँ एउटा लाग्छ भने यो विष्णु पाउ र बरा क्षेत्र, विष्णु पाउ भनेको त धरान बिचको कोका खोलाको शिरमा छ नि त।
हजुर हजुर, ओहो ओहो,
विष्णु पाउ भनेको एउटा भगवान् बसेको स्थल हो कि। म पहिला पनि सोच्ने गर्थेँ विष्णु पाउमा केही शक्ति चाहिँ छ त्यो छ। त्यही भएर विष्णु पाउबाट बगेको कोका खोलाको पानी धरानमा के भन्छ धरानै परे तापनि भरे चाहिँ नि सहरमा झार्दै गर्दा धरानको चाहिँ नि सहरभित्र चाहिँ पानी झार्दै गर्दाखेरि हर्क साम्पाङ मेयर साहबले ज्यूले चाहिँ नि गिरिजुङमा नाम लेख्नुभयो। त्यो त्यत्तिकै लेखेको होइन नि, त्यहाँ केही शक्ति छ क्या, शक्ति छ।
लेखेको होइन, त्यहाँ शक्ति छ। ओहो,
त्यो तपाईँको कोका खोलाको शिरमा विष्णु पाउ,
भनेपछि तपाईँहरूको विष्णु भन्ज्याङदेखि उतापट्टिको खोला, ओहो,
विष्णु शिरमा विष्णु पाउ मन्दिर, पुच्छरमा बराह क्षेत्र भनेपछि हामी चाहिँ कस्तो अवस्थामा छौँ भने दुईटा के भन्छ भगवान्हरूको बिचमा बसेको हुनाले 20 नम्बरमा चाहिँ केही न केही चाहिँ शक्ति छ, शक्ति छ।
बडा क्षेत्र, शक्ति छ।
त्यही भएर हर्क साम्पाङले गिन्जुको नाम लेख्नुभयो, त्यत्तिकै लेख्नु भएको होइन, त्यहाँ एउटा शक्ति छ।
ओहो हो,
अहिले पनि तपाईँले यत्रो कुरा गर्नुभयो यहाँ 20 नम्बरमा किन भयो भन्दाखेरि 20 नम्बरमा केही न केही 20 नम्बरमा हर्क साम्पाङले अहिले पनि गर्दै हुन्छ, पार्ट 2 पनि ल्याउनु हुँदैछ कोका खोलाको पानी होइन।
हजुर हजुर, हो
उहाँलाई भगवान्ले साथ दिएर नै होला जस्तो लाग्छ मलाई चाहिँ, अहिले पनि ल्याउँदै हुनुहुन्छ। फेरि उहाँलाई फेरि दोस्रो मौका पनि अफर चिन्ने, विश्वले चिन्ने, नत्र भने सेरे खोला पनि थियो होइन, उता के भन्छ केराबारी खोलातिर पनि प्रयास गर्नै भएको हो नि, खदम खोला पनि थियो, अनि सक्नु भएन थियो नि त होइन।
ओहो, हजुर। के अरे कदम खोला पनि थियो, किन सक्नु भएन त? किन थियो नि त होइन? हो
सुरुमा कोका खोला भन्दा पनि सुरुमा पाइप तान्नु त उहाँ त पकुवा खोला जानुभएको होइन।
हजुर हजुर, हो धरान बिचकै हो।
पकुवा खोला पनि धरान बिसको क्षेत्र हो नि त। धरान बिसको चाहिँ तपाईँको 20 बाइक ठाउँबाट पानी लिएको होला मलाई लाग्छ यो सहरमा होइन।
ओहो,
अब ल्याउनु भएको छ, तर अब 20 नम्बरमा उहाँले लिए बापत मान्छेले चाहिँ अब मेरो वडाको जनताहरूले चाहिँ कति कुरा चाहिँ भन्छन् भने विकासै भएन, पानी मात्रै लगाएर खाइदियो भन्ने चाहिँ भन्छन्।
ए हे, ओहो,
तर मैले बुझ्दाखेरि चाहिँ अब काहीँ न काहीँ त विकास हुँदैछ नि त बिस्तारै होइन, हुन्छ बिस्तारै, अब नहुने भन्दा पनि हुँदैछ।
हजुर हजुर,
अब यसपालि पनि लगभग मैले सुन्दाखेरि अहिले 1-2 करोडहरू चाहिँ यतातिर यो बाटोहरूतिर बन्दैछ भन्ने हिसाबको शिलान्यास पनि त्यो उद्घाटन पनि गर्यो भन्ने खाले सुने अध्यक्षज्यूले होइन।
ए बाटोहरू। ओहो हजुर हजुर।
उता यही बाटो होला सायद, यो अहिले यो ओसोबाट जाने, यो संसदीय पार्कबाट जाने माथि 1 करोड कतिको अस्ति काम सुरु भइसक्यो।
कहाँको बाटो उद्घाटन गर्नुभयो? ए हजुर हजुर। हो हो।
अब उता बाँकी यता तलबाट पनि चिन्दै जाने नै बाटो सुरुवात हुन्छ होला।
ओहो
यसपालि विष्णु पादुका भन्ज्याङको चाहिँ अलिकति थोरै बजेट लगभग परेन होला, अलिअलि परेको छ भन्ने सुने होइन।
ओहो।
तर यसपालि चाहिँ मेयर साहबले पनि त्यसमा ध्यान दिनुहुन्छ होला। अब पानीको कुरा गर्दाखेरि मैले भनिहालेँ नि अघि नै, 20 नम्बरकै सबै स्रोत साधनहरू नै छन् क्या,
पक्का पनि बिचमै
यो पनि लगभग बिसकै हो क्या। तर मान्छेको जनताको चाहिँ के अस्ति पहिला पनि गुनासो थियो नि होइन, एउटा सानो विवाद पनि भयो।
बिचकै। हजुर हजुर। हो हो।
धरानको बिचको पानी सबै लगेर खाए अनि हामीलाई चाहिँ केही पनि भनेको सुनिदिएन भन्ने गुनासो, त्यो गुनासो चाहिँ थियो।
केही सेवा सुविधा सुन्दैन। हो हो।
तर मैले चाहिँ त्यो गुनासोलाई कसरी लिएँ भन्दाखेरि गुनासो पोख्नुपर्छ, तर गुनासो कहाँ पोख्ने भन्ने ठाउँ हुन्छ क्या। गुनासो कहाँ पोख्ने, अब जस्तै बाटोमा हिँड्दाखेरि गुनासो पोखेर त त्यो सुनिँदैन नि त, ठाउँमा आइसकेर चाहिँ नि पोख्नुपर्छ।
हजुर।
मेरो पनि गुनासो त थियो होइन, तर म त्यसरी गुनासो भए पनि वाद विवाद गर्दिनँ, के भन्छ त्यसरी झगडा गरेर मान्छेलाई चाहिँ बाटोमा त्यस्तो माग राख्दिनँ, किनभने मलाई चाहिने कुराहरू म सम्बन्धित ठाउँमा आएर माग्ने हो होइन। त्यो मागिसकेपछि उहाँले अब हुँदैन, म दिँदिनँ भन्यो भने चाहिँ प्रतिकार गर्ने हो होइन, त्यसरी केही कुराहरू आवाज उठाउनु। तर अहिलेसम्म दिइरहनु भएको छ, दिनु पनि हुन्छ कि। त्यही भएर म चाहिँ त्यस्तै कुराहरूमा अगाडि बढ्दिनँ पनि, मेरो मागहरू पुरा गरिदिनुहुन्छ उहाँले, म एक्लै आउँछु है।
ओहो भनेपछि हजुर।
अनि अहिले पनि 20 नम्बरको पानी तपाईँको 20-22 ठाउँबाट पानी अझै आइरहेछ। मैले त एकचोटि यो कुरा पनि राखेको थिएँ कि धरानमा सम्पूर्ण 19 वार्ड, 4 वार्डमध्ये 5ले पानी खान्छ खाँदैन, अरू वार्डले त 20 नम्बरको पानी सबैले खाएको छ।
अझै आइरहेको छ। हजुर।
मैले योसम्म कुरा राखेको थिएँ। अब एजेन्डा के उठाउनु पर्यो भने 20 नम्बरले यत्रो पानी दिँदाखेरि बिना शुल्क हो नि त, त्यो पनि होइन, बिना शुल्क लिँदैन नि त, ए लेबी कि के तिर्नुपर्छ भने त तिर्दैन नि त।
हजुर। हो हो हो।
त्यस्तो पानी दिँदाखेरि हामीलाई नगरको बजेटहरू जुन आउँदाखेरि छुट्टिन्छ नि, त्यति बेला हामीलाई प्रत्येक वार्डले 1-1 लाख छुट्याइदिएर 17-18 लाख 19 लाख रुपियाँ 1 लाख दिनुभयो भने पनि वार्डले जस्तै के भन्छ छुट्याउ बजेट, त्यो जुन एउटा सिलिङ बजेटको सिलिङ छुट्याइन्छ नि, त्यति बेला सबै वार्डले छुट्याएर 20 नम्बरबाट हामीले ल्याएको पानी खाँदैछौँ।
ओहो भनेपछि वार्डले छुट्याइदिनु। ओहो हजुर। हो हो। हजुर हजुर।
उहाँहरूलाई पनि हेरी नछाडौँ केही न केही भन्दा 1-1 लाख रुपियाँ मात्रै छुट्याएर दिँदाखेरि पनि होइन यहाँको जनतालाई त राहत भयो नि त होइन।
हजुर एकदमै हो हो।
भोलिको दिनमा अब यहीँको पानीले बाँचिरहेछ। पहिला यो धरानमा बसेको म पनि यो पब्लिक स्कुल पढेको हो नि त, म 8 क्लासदेखि पब्लिक स्कुल पढेको सानैमा। म पानी भर्नु तल धरान 11 कलाइन चोकमा बसेर म त्यो चिन्डेको मुनि यहाँ पर त्यो अहिले के भन्छ चिन्डेको मुनि त्यो जोरसका उता झोलुङ्गे पुल छ नि, हो त्यहाँ पानी भर्नु हामी पाखामा जान्थ्यौँ क्या।
हजुर हजुर। ओहो पहिला।
पानी बोकेको मान्छे हो नि त त्यति बेला, मैले पानी बोकेर टाढो यसरी खाएको मान्छे, मलाई थाहा छ नि त यो परिवेश।
हजुर।
अनि त्यही भएर मेयर साहबहरूले पनि यसो हामीले यो कुरा चाहिँ पुऱ्याएको छौँ न, तर त्यो पुरा पुऱ्यायो भने पनि वडा अध्यक्षज्यूहरूले अरूले विरोध गर्नुहुन्छ होला, तर मेयर साहबले चाहिँ त्यो कुरा चाहिँ चिन्तन एकदम गर्नुहुन्छ। यो चाहिँ किनभने वास्तविकता कुरा हो नि त।
गर्नुहुन्छ। हो हो हजुर हजुर।
म पनि त्यत्तिकै त्यो हावाको भरमा बोल्दिनँ, के के कुराहरू बोल्नुपर्छ त्यो मात्रै बोल्छु। त्यसले गर्दाखेरि मैले यो प्रस्ताव चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ पहिल्यै राखेको हो, हामीले कुराहरू प्रस्ताव लगेर जाउँ, हामीले अलिकति बजेट दिनु पऱ्यो। अब हाम्रो यो त 20 नम्बरको पानीहरू त त्यत्रो ठुल्ठुलो पाइपमा गएको त फ्रीमा गएको हो नि त, उहाँहरू त धरानमा त खानेपानीले त पैसा उठाउँछ नि त। तपाईँको मिटरको कति उठाउँछ अहिले? 110 भन्दा 100 भन्दा माथि नै उठाउँछ होला।
130 कति 50 कति हो।
अनि यहाँबाट त फ्रीमा गएको पानी हो नि त।
हजुर।
अनि त्यो पानी त्यति गरे बापत हामीलाई चाहिँ नि प्रत्येक वार्डले 1-1 लाख दियो भने 18-19 लाख हुन्छ, त्यतिले हाम्रो केही राहत चल्छ नि त। त्यो भन्ने खालको कुरा पनि थियो। अब म कुरा चाहिँ मैले अध्यक्षज्यूलाई पनि राखेको हो। यो कुरा चाहिँ बिस्तारै हामी पनि अब पहिला हामी सानो थियौँ, कुरा बुझ्दिनँ थियौँ, अहिले अब कुरा बुझ्यौँ अलिक। अब हामीले यो कुरा विरोध भन्दा पनि अब मान्छेलाई एक आपसमा सल्लाह गरेर हामी पनि भोलिको दिनमा यसो यो कुरा पो लिएर आउँ कि भन्ने खालको कुरा पनि छ है। यो चाहिँ मेयर साहबलाई हामी एउटा पत्र दिन्छौँ, उहाँले मलाई लाग्छ उहाँले आइसकेपछि खाली हात फर्काउनु हुँदैन।
ओहो हजुर। हो।
यो चाहिँ 100% हो, 100% हो, खाली हात फर्काउनु हुँदैन।
100%। ओहो फर्काउनुहुन्न।
उहाँले म त कति मान्छेहरू मेरो 20 नम्बरको मान्छेहरू वाक्कै पार्टीदेखि वाक्कै भएर अहिले हर्क साम्पाङ मेयर साहबलाई के भन्छ माग्नु आउनुहुन्छ, जस्तै जाली बाटो भत्केको छ भने जाली ल्याउनु आउनुहुन्छ, पाइपहरू ल्याउनु आउनुहुन्छ, के के चाहिएको कुराहरू आइराख्नुहुन्छ कि। तर मलाई सबैले सोध्छ, मलाई सबैले म 20 नम्बरको चाहिँ लगभग प्रायः साथीहरूले कुरा गर्दाखेरि जाँदाखेरि दिएको छैन चाहिँ भनेको चाहिँ सुनेको छुइनँ अहिले, मैले सुनेको छुइनँ।
ओहो।
उहाँले जस 12 थान जाली दियो, खोइ कति थान पाइप दियो, अनि खोइ के के दियो भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
अब भेटिन्छ नि त, अब आफ्नै गाउँठाउँको मान्छे चिनजान हुन्छ, यसरी यसरी दियो, दिनुभयो, हामीलाई खुसी लाग्यो।
हजुर हो हो हजुर हजुर।
अब फेरि हाम्रो यो कृषिहरूमा के केहरूमा पनि हामीलाई चाहिँ उहाँले चाहिँ हुन्छ भनेर भन्नुभएको छ भन्ने खालको कुराहरू पनि मान्छेहरूको मुखबाट सुनिन्छ नि त।
अस्ति हजुर हो हो हजुर ओहो।
अब राम्रो मान्छेले राम्रो, अब दिएकोलाई दिएकै भन्नुपर्छ, नदिएकोलाई नदिएकै भन्नुपर्छ।
नदिएकै भन्नुपर्छ हो हो।
अब म चाहिँ त्यही भन्छु, अब दिनेलाई चाहिँ दिएकै भन्नुपर्छ होइन। तर मेयर साहबले सक्दो बिचलाई गर्नुभएको छ, तर अलिक ठुलो बजेट चाहिँ नलगाउनु भएको।
ए अलिक ठुलो बजेट चाहिँ नलाउनु भएको किनभने एरिया पनि ठुलो छ नि त होइन तपाईँहरूको?
अब ठुलो बजेट एरिया ठुलो छ।
हजुर हजुर
अब यसपालि चाहिँ अलिक ठुलो बजेटै माग्नुपर्छ होला योपल्ट चाहिँ, मैले सोचिरहेको छु।
हजुर।
अब एउटा कागजपत्र नै बनाएर वडाबाट हुन्छ कि एउटा चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ पिएलओबाट हुन्छ कि एउटा चाहिँ अब होइन कसरी हुन्छ त्यसलाई मिलाएर अब यहाँदेखि वडाले नसकेपछि अब नगरलाई, नगरले प्रदेशलाई, प्रदेशले नसकेपछि माथि केन्द्रले कता कता उता लानु पर्यो। उहाँले त्यति गरेपछि केही न केही त उहाँले गर्नुहुन्छ कि भन्ने आशा। यसपालि चाहिँ हामी एउटा एजेन्डा एउटा चाहिँ माग लिएर आउँछौँ होला, सायद आउँछौँ होला।
ए हो हो, खुसीको कुरा होइन।
हजुर,
भनौँ न जुन चाहिँ मेयर हर्क साम्पाङज्यूले तपाईँहरूको वडालाई हेर्ने नजर र उहाँहरूले खाली हात फर्काउनुहुन्न भन्ने तपाईँलाई विश्वास छ।
छ कि छैन होइन, मेरो वार्डलाई अब जनप्रतिनिधिहरूलाई कति पिर छ, तर मलाई त्योभन्दा ठुलो पिर छ।
किन पिर हजुरलाई चाहिँ?
किन भन्दाखेरि अब बेसारहरू कार्तिकदेखि खन्ने हो, अहिले पुस लागिसक्यो होइन।
हजुर हजुर।
अब हाम्रो बजार भनेको हाम्रो कृषि बजारमा सामानहरू आउँदैन, एउटा खसी बाख्राहरू मात्रै हामी कृषि बजारमा ल्याउने गर्छौँ। हाम्रो बजार भनेको जस्तै धनकुटा आहाले साँगुरी गढीको चाहिँ आहालेबाट चाहिँ तपाईँको चाहिँ अस्ति अब सूर्यकुण्डतिर पनि प्रायः हेऱ्यो, त्यहाँको पनि आदि।
हजुर हजुर हो हो।
अब जस्तै हाम्रो यहाँ चाहिँ त्यहाँदेखि भइसकेपछि हाम्रो मङ्गलबारेमा बजार हो, हाम्रो मङ्गलबार र शुक्रबार है, बिहिबार आउँछ सामान स्टक हुन्छ, मङ्गलबार शुक्रबार बेच्छ, सोमबार आउँछ, मङ्गलबार बेचेर त्यसरी जान्छ। अब मलाई किन पिर लाग्छ भन्दाखेरि पहिल्यै हामीले कृषि बजार भन्ज्याङ हाम्रो धरान बिचको भन्ज्याङ चोकमा पनि होइन देख्नुहुन्छ, भन्ज्याङ चोकमा बनाउने भनेर एउटा भवन पनि छ 10-12 लाखको।
ओहो
त्यहाँ के चाहिँ अलिकति हामीलाई कमी कमजोरी छ भने हामीसँग कोल्ड स्टोर छैन, चिस्यान केन्द्र भन्छ नि त्यो छैन।
ओहो हजुर हजुर।
अब अदुवाहरू त चिस्यान केन्द्रमा राख्नुभयो, बेसार पो होइन उयो गर्दा पनि हुन्छ। त्यसले गर्दा हामीलाई दुःख छ। त्यसले गर्दाखेरि मलाई पिर परेको चाहिँ मैले यो कुरा यहाँ मात्रै तपाईँलाई मात्रै भनेको होइन, मैले यो हरेक ठाउँमा पनि मैले उहाँ माथि पनि भन्छु, साथीभाइहरूलाई पनि, बेसारलाई यो उद्योगमा के गरौँ भने मैले साथीहरूलाई सल्लाह पनि के गर्छु भने बेसार लिने हामीले अब यहाँ हामीलाई 2 रुपियाँ किलो लिइहाल्छ होइन मङ्गलबारे झारेको, त्यो 2 रुपियाँ पैसा बचाउनको लागि पनि माथि बेसार फ्याक्ट्रीमा यहाँको जे जतिजना चाहिँ नि होइन्छ होइन, अब एउटा टिम बनाएर एउटा समिति जस्तो भन्दा पनि अब समिति भन्दा पनि एउटा साथीभाइ सर्कल मिलेर अब त्यहाँका सबैजना स्थानीयहरू अब होइन नगरले त गरि नै हाल्नुहुन्छ। अनि त्यहाँ आएको बेसारहरूलाई चाहिँ चाँडो नै चाँडोभन्दा चाँडो यहाँ तल मङ्गलबारे नझारेर त्यो केन्द्रमा नै राखेर पिसेको पिस्ने होइन, पिस्ने अनि पिसेको चाहिँ प्याकिङ गरेर अब बेच्न सकिहाल्यो। बाँकी रहेको गोटा पनि अब बजारमा झर्न नदिकन हामीले त्यहीँबाट काँटा गरेर जसै जोखेर 1 किलो बराबर अहिले 5 रुपियाँ नै राखेर भए पनि हामीले त्यहाँबाट चाहिँ डाइरेक्ट सेल गर्नुपर्छ, बेच्नुपर्छ।
ओहो।
बेच्यो भने चाहिँ त्यो ऊ के भन्छ किसान पनि मरेन, 2 रुपियाँ बच्यो।
किसान मरेन हजुर, बच्यो, गाडी भाडा बच्यो, खाजा खानु पर्यो।
अनि फेरि खाजा खानु पऱ्यो यताउता होइन, त्यो पनि बच्यो।
हो हो हजुर हजुर।
अनि उहाँहरूको गाडी भाडा पनि प्लस बच्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ भनेर मलाई चाहिँ पिर परेको एकदमै हो क्या।
हो यो कुरा ए हो हो।
मैले त्यो भएर त्यो चाहिँ गरौँ। अरू कुरा चाहिँ बरु अदुवाहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन। हाम्रोमा अब अम्लिसो कुचो प्राय अदुवाहरू अनि यो दाल अकबरे खोर्सानीहरू त रहने चिज होइन नि त, दालहरू अकबरे खोर्सानी त एकैछिन सकिहाल्छ।
ओहो हजुर हजुर हो हो।
कुचोहरू पनि त्यस्तो सडेर गइहाल्दैन। त्यसरी गर्न पायो भने चाहिँ हुन्छ कि भनेर मलाई चाहिँ रातभरि निद्रा लाग्दैन नि, अब के गर्नु, मलाई निद्रा नलागेर भएन, अरूलाई निद्रा नलाग्नु पऱ्यो होइन, जनप्रतिनिधिहरूले भन्नु पऱ्यो।
हो हजुर हजुर लाग्नु पर्यो होइन। हो हो हजुर हो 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 हो।
अब म एक्लैले गरेर पनि हुँदैन त्यो कुरा। अब अहिले मेयर साहबले गर्दै हुनुहुन्छ, मेयर साहबले गरेर मेरो समर्थन छ फुल्ली।
हजुर
बरु म त हुन त अहिले पनि फ्रीमै सघाइदिएको छु, अहिले पनि अब त्यति बेला पनि सघाउनु पऱ्यो भने म फ्रीमै सघाउँछु।
हजुर हजुर।
तर अलिकति सभ्य मान्छे, अलिकति बुझ्ने मान्छे, अलिकति मेहनती मान्छे, त्यो कुरामा ज्ञान भएको मान्छेहरूलाई चाहिँ परिचालन गरियो भने चाहिँ अलिकति राम्रो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
राम्रो हुन्छ हजुर। ओहो
मैले चाहिँ भित्रैदेखि भन्नुपर्दाखेरि ज्ञानै नभएको मलाई अब प्लेन ल्याएर दिएर यो थपक्क राखिदिएर उडा भएन, मलाई हुँदैन। त्यो ज्ञान भएको मान्छेहरूलाई होइन अलिकति राखियो भने चाहिँ अलिक केही हुन्छ कि जस्तो लाग्छ। अब भरसक राम्रै हुन्छ होला, अब सञ्चालन चाँडै आउँछ होला।
ओहो।
अब बेसारहरू पनि अब हामीले के भन्नु पर्ने, गाउँ गाउँमा गएर हल्ला गर्नु पऱ्यो अब चाहिँ बेसार फ्याक्ट्रीमा नै बेसार आउँदैछ यसरी।
बेसार हो हो।
अब चाहिँ तपाईँको चाहिँ डाइरेक्ट लगेर त्यहीँ थुपार्ने, किलो काँटा गर्ने भने त्यहीँ लिनु पऱ्यो। हामीले गोटा लिने हो, पिसेर कसरी बेचिन्छ, 500 रुपियाँ केजी कसरी बेचिन्छ होइन। तर हामीले केजीमा जस्तै फेरवाला जाँदाखेरि यहाँ चाहिँ मधेसबाट इन्डियाबाट आएको मान्छेहरूलाई प्रति केजी 5 रुपियाँ राखेर बेच्दा नि हामीलाई घाटा पर्दैन। हाम्रो कर्मचारी पनि पालिन्छ, उसले काम पनि पायो, यहाँको स्थानीय चाहिँ कृषकहरूले पनि फाइदा लिन्छ।
हो, भनेपछि त्यति धेरै बेसार के अरे तपाईँहरूकोतिर उत्पादन हुन्छ, कति जति उत्पादन हुन्छ तपाईँहरूको क्षेत्रतिर?
तपाईँको अब मान्छेले पोहोर पनि कतिजनाले त बेसार फ्याक्ट्रीमै बेच्ने भनेर तपाईँको 6 महिना त राखे पनि होइन, स्टोर गर्यो।
अह ओहो।
एउटा मान्छेले 200-300 जना 300-400 केजी पनि राख्यो पोहोर। अब यो सबै हिसाब गर्ने हो भने त धेरै हुन्छ नि हाम्रोमा त।
धेरै हुन्छ।
अब अस्ति देखिहाल्नु पनि बेसार घारीहरू उता सुहारातिर त्यो सबै बेसारहरू त्यही त धरानै आउने हो।
हजुर। ओहो।
सूर्यकुण्डदेखि चौरन्दा उता जुटपाखरी आदितिरको चाहिँ उता चतरा बजार झर्ने, नत्र भने हाम्रोमा आलेको त यही बाटो भइहाल्यो, आलेको त यहीँ आउँछ।
ए ओहो। हजुर हजुर।
लगभग लगभग अब टन्नै हुन्छ हाम्रोमा बेसार, देखिहाल्नु भने।
ए हो हो। हजुर। र एकदमै कृषि के अरे पकेट क्षेत्र होइन धरान 20। र झगेन्द्र दाई, हामी अन्तमा छौँ।
हजुर।
र भनौँ न, जुन चाहिँ जनप्रतिनिधि पार्टीको र स्वतन्त्रकोमा चाहिँ के फरक देख्नु भएको छ हजुरले?
अब जनप्रतिनिधि, अब यो यहाँ कुरा आयो स्वतन्त्र र एउटा व्यक्तिगत र एउटा पार्टीको हिसाब।
हजुर। हो हो।
पार्टीको चाहिँ के हुँदो रहेछ भने मैले पनि 20 नम्बरको जुन अहिले वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई मैले व्यक्तिगत रूपमा एक दिन नछुटाइकन होइन, उहाँ चाहिँ अब काङ्ग्रेसबाट हुनुहुन्छ होइन, मेरो नातेदार पनि हो, तर मैले नातेदार भएर चाहिँ उहाँलाई चाहिँ सहयोग गरेको होइन।
हजुर।
पहिलाको जुन 30 वर्ष जति एमाले जितेको जितेको गर्दाखेरि केही एउटा चाहिँ सिनको नभाँचेपछि चाहिँ अब हामीले पनि केही न केही चाहिँ फेर्नु पर्दो रहेछ भनेर हामीले चाहिँ यसपालिको वडा अध्यक्षलाई हामीले जितायौँ। मैले मरिहत्ते नै गरेर जिताएँ, एक दिन नछुटाइकन उहाँलाई जित्दाखेरि आर्थिक भौतिक सबै कुराहरू मैले सहयोग गरेको छु। त्यो म खुलाउन चाहदिनँ अहिले, समय आएपछि खुलाउनु पऱ्यो भने खुलाउला होइन, त्यो दिनहरू आउँछ।
हो हो।
तर मैले आशा गरे जस्तो चाहिँ 20 नम्बर वडा अध्यक्षज्यूले हामीले जुन एजेन्डा हामीलाई भन्नुभएको थियो, म माथि गएँ भने मलाई एकचोटि हेर्नु, मलाई माथि गएँ भने म यो समस्याको समाधान सबैको गरिदिन्छु भनेर भन्नुभएको थियो। हामीले पनि आशा गरेर सबैलाई मेरो जुन जति पनि मसँग स्कुलमा पढ्ने मसँग रिलेटेड साथीहरूलाई मैले भनेँ होइन, जिताइयो पनि। अहिले त्यही साथीहरूले मलाई के भन्छन् भने बेकारमा भोट दिएछौँ भनेर मलाई भन्छ क्या।
ओहो।
अब मलाई दुःख चाहिँ पोख्छ, अध्यक्षलाई त पोख्दैन, मलाई दुःख पोख्छ। मेरो साथी चिनेकोले त मैले भनेको त मलाई दुःख पोख्ने हो नि त। त्यही भएर पनि म मरिहत्ते गरेर मेरो बाटोघाटोमा कति कति काम गरिरहेको देख्नुहुन्छ नि होइन, मलाई देख्नुहुन्छ नि।
एकदमै हो हो। त एउटा जनप्रतिनिधि होइन, एउटा स्थानीय होइन। हो हो।
स्थानीय म एउटा चाहिँ नि एउटा स्थानीय त्यहाँको हिसाबले काम गर्छु, किनभने ए अब बाटो बनाउँछु भनेर गरेको बाटो हिलो हिलो छ, त्यहाँ तल गाडी पल्टिसक्यो, स्थानीय सरकार यहाँको वडा चाहिँ गएको छैन भनेपछि मलाई पो पिर पर्छ त।
हजुर। ओहो।
मैले भनेको साथीहरू भोट दिएको छ उसलाई होइन, दिइसकेपछि त्यो पिर हुन्छ। अनि चुनावमा त्यसरी जिताएको यहाँ पार्टीमा चाहिँ के हुँदो रहेछ भने अर्कोले माथिबाट केन्द्रले के भन्छ, तलबाट आफ्नो त्यो प्याउसेले के भन्छ त्यो कुरा सुन्ने रहेछ। यहाँ स्थानीय यो न्युटन बस्ने मान्छेहरूको नि कुरा सुन्दैन क्या, यो नसुन्दो रहेछ। अब केही गर्छु भनेर हामीले त केही हुन्छ भनेर दिएको भोट होइन, मेरो वडा अध्यक्षसँग त म सन्तुष्टि छुइनँ अहिले, छुइनँ। अहिले 2 वर्ष कति 6 महिना भयो नि त, अब त मलाई पिर पर्न थाल्यो नि त।
6 महिना क्रस भइसक्यो। हजुर हजुर।
मेरो त 5 किलोमिटर 6 किलोमिटर मन्दिर पिच पनि बनाउन सकेन क्या। त्यो त धार्मिक पर्यटक स्थल विष्णु पाउमा अघि भने नि, हर्क साम्पाङले गिनिज बुकमा नाम लेख्नु पनि केही न केही छ विष्णु नम्बरमा, यत्तिकै नाम लेख्दैन।
हजुर हजुर।
ऊ तल गएर के भन्छ हर्क साम्पाङले तल त्यो तरारादेखि माथितिर गएर गिनिज बुकमा नाम लेखिँदैन क्या, लेखिँदैन नि।
हो हो। हो हो।
तपाईँ सोच्नु न आफै होइन, लेखिँदैन।
हजुर हजुर।
त्यो ठाउँमा त्यति पनि गर्नु सकेन, अध्यक्षले गर्नु सकेन, अब गर्नुपर्ने थियो, यसपालि बजेट पनि अलिकति पार्नु सकेन। वास्तविकता कुरा भनिदिउँ न, हामी उहाँले प्रोसेस गऱ्यो भने हामी पनि सपोर्टर छ नि।
ओहो। हजुर।
हर्क साम्पाङलाई त हामीले सपोर्ट गरिरहेछौँ भने मेरै गाउँमा त म किन गर्दिनँ, म पनि गर्छु। अहिले पनि मलाई अलिकति मन मरेको चाहिँ यो पार्टीबाट चाहिँ खालि पार्टीको चाहिँ यो च्यानलिङ मिलाउनु पर्ने रहेछ त्यो कुरा। अनि पार्टीमा चाहिँ के सिकेको भने मैले देखेको झन्डा बोक्ने, अर्काको विरोध गर्ने, राम्रोलाई पनि नराम्रो भन्नुपर्ने, अनि ढुङ्गा हान्नु पर्ने।
ओहो। धरान 20। र झगेन्द्र दाई, हामी अन्तमा छौँ।
हजुर।
र भनौँ न, जुन चाहिँ जनप्रतिनिधि पार्टीको र स्वतन्त्रकोमा चाहिँ के फरक देख्नु भएको छ हजुरले?
अब जनप्रतिनिधि, अब यो यहाँ कुरा आयो स्वतन्त्र र एउटा व्यक्तिगत र एउटा पार्टीको हिसाब।
हजुर। हो हो।
पार्टीको चाहिँ के हुँदो रहेछ भने मैले पनि 20 नम्बरको जुन अहिले वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई मैले व्यक्तिगत रूपमा एक दिन नछुटाइकन होइन, उहाँ चाहिँ अब काङ्ग्रेसबाट हुनुहुन्छ होइन, मेरो नातेदार पनि हो, तर मैले नातेदार भएर चाहिँ उहाँलाई चाहिँ सहयोग गरेको होइन।
हजुर।
पहिलाको जुन 30 वर्ष जति एमाले जितेको जितेको गर्दाखेरि केही एउटा चाहिँ सिनको नभाँचेपछि चाहिँ अब हामीले पनि केही न केही चाहिँ फेर्नु पर्दो रहेछ भनेर हामीले चाहिँ यसपालिको वडाध्यक्षलाई हामीले जितायौँ। मैले मरिहत्ते नै गरेर जिताएँ, एक दिन नछुटाइकन उहाँलाई जित्दाखेरि आर्थिक भौतिक सबै कुराहरू मैले सहयोग गरेको छु। त्यो म खुलाउन चाहदिनँ अहिले, समय आएपछि खुलाउनु पऱ्यो भने खुलाउला होइन, त्यो दिनहरू आउँछ।
हो।
तर मैले आशा गरे जस्तो चाहिँ 20 नम्बर वडा अध्यक्षज्यूले हामीले जुन एजेन्डा हामीलाई भन्नुभएको थियो, म माथि गएँ भने मलाई एकचोटि हेर्नु, मलाई माथि गएँ भने म यो समस्याको समाधान सबैको गरिदिन्छु भनेर भन्नुभएको थियो। हामीले पनि आश गरेर सबैलाई मेरो जति पनि मसँग स्कुलमा पढ्ने मसँग रिलेटेड साथीहरूलाई मैले भनेँ होइन, जिताइयो पनि। अहिले त्यही साथीहरूले मलाई के भन्छन् भने बेकारमा भोट दिएछौँ भनेर मलाई भन्छ क्या।
ओहो।
अब मलाई दुःख पोख्छ, अध्यक्षलाई त पोख्दैन, मलाई दुःख पोख्छ। मेरो साथी चिनेकोले त मैले भनेको त मलाई दुःख पोख्ने हो नि त। त्यही भएर पनि म मरिहत्ते गरेर मेरो बाटोघाटोमा कति कति काम गरिरहेको देख्नुहुन्छ नि होइन, मलाई देख्नुहुन्छ नि।
एकदमै हो। त एउटा जनप्रतिनिधि होइन, एउटा स्थानीय होइन। हो हो।
स्थानीय म एउटा चाहिँ नि एउटा स्थानीय त्यहाँको हिसाबले काम गर्छु, किनभने ए अब बाटो बनाउँछु भनेर गरेको बाटो हिलो हिलो छ, त्यहाँ तल गाडी पल्टिसक्यो, स्थानीय सरकार यहाँको वडा चाहिँ गएको छैन भनेपछि मलाई पो पिर पर्छ त।
हजुर। ओहो।
मैले भनेको साथीहरू भोट दिएको छ उसलाई होइन, दिइसकेपछि त्यो पिर हुन्छ। अनि चुनावमा त्यसरी जिताएको यहाँ पार्टीमा चाहिँ के हुँदो रहेछ भने अर्कोले माथिबाट केन्द्रले के भन्छ, तलबाट आफ्नो त्यो प्याउसेले के भन्छ त्यो कुरा सुन्ने रहेछ। यहाँ स्थानीय यो न्युटन बस्ने मान्छेहरूको नि कुरा सुन्दैन क्या, यो नसुन्दो रहेछ। अब केही गर्छु भनेर हामीले त केही हुन्छ भनेर दिएको भोट होइन, मेरो वडा अध्यक्षसँग त म सन्तुष्टि छुइनँ अहिले, छुइनँ। अहिले 2 वर्ष कति 6 महिना भयो नि त, अब त मलाई पिर पर्न थाल्यो नि त।
6 महिना क्रस भइसक्यो। हजुर हजुर
मेरो त 5 किलोमिटर 6 किलोमिटर मन्दिर पिच पनि बनाउन सकेन क्या। नयाँ कुरा म भनिदिइहाल्छु, स्वतन्त्रले पार्टीमा जितेको, पार्टीले यहाँ धरानमा जितेको भएदेखि यति बेला हामीलाई यो कार्यपालिका खै के जाति, न्यायपालिका खै नगरसभा खै के जाति के जाति भनेको मलाई थाहा पनि थिएन। मैले यो विषय नपढेको पनि हो। वास्तविक कुरा धार्मिक पर्यटक स्थल विष्णु पाउमा अघि भने नि हर्क साम्पाङले गिनिजमा नाम लेख्नु पनि केही न केही छ विष्णुमरमा, यत्तिकै नाम लेख्दैन।
हजुर हजुर हजुर।
ऊ तल गएर के भन्छ हर्क साम्पाङले तल त्यो तरारादेखि माथितिर गएर गिनिजमा नाम लेखिँदैन क्या, लेखिँदैन नि।
हो हो। ओहो।
तपाईँ सोच्नु न आफै होइन, लेखिँदैन।
हजुर हजुर।
त्यो ठाउँमा त्यति पनि गर्नु सकेन, अध्यक्षले गर्नु सकेन, अब गर्नुपर्ने थियो, यसपालि बजेट पनि अलिकति पार्नु सकेन। वास्तविक कुरा भनिदिउँ न, हामी उहाँले प्रोसेस गऱ्यो भने हामी पनि सपोर्टर छ नि।
ओहो हजुर।
हर्क साम्पाङलाई त हामीले सपोर्ट गरिरहेछौँ भने मेरै गाउँमा त म किन गर्दिनँ, म पनि गर्छु। अहिले पनि मलाई अलिकति मन मरेको चाहिँ यो पार्टीबाट चाहिँ खालि पार्टीको चाहिँ यो च्यानलिङ मिलाउनु पर्ने रहेछ त्यो कुरा। अनि पार्टीमा चाहिँ के सिकेको भने मैले देखेको झन्डा बोक्ने, अर्काको विरोध गर्ने, नराम्रोलाई पनि नराम्रो भन्नुपर्ने, अनि ढुङ्गा हान्नुपर्ने।
ओहो।
अनि अब त्यो पार्टीमा जिताउने मान्छे भनेको त सबैजना उनीहरूको कार्यकर्ता थोरै हुन्छ, अब उनीहरूलाई त पैसा दिएको हुन्छ। अब हामी जस्तो सर्वसाधारण त दिँदैन नि त हामीलाई त। हामीलाई त यसो भोट दिउँ न त, जितेपछि केही गर्छ भन्ने आश हो, त्यो पनि आश मरो। अब मैले व्यक्तिगत पैसा लगाउँदै बाटो बनाउँदैछु अहिले, वास्तविकता कुरा भन्ने हो भने मलाई त पिर पर्छ नि त, किनभने स्कुल सानो स्कुले नानीहरू छ मेरो त, यतातिर नानीहरू अरूको छोरा, मेरो छोराछोरी छैन तर अरूको छोराछोरी माया लाग्छ नि, बाटो बनाउँछु दिनभरि। गएर हेर्दा पनि हुन्छ, पिचदेखि माथितिर गिटीहरू लगाएको, विभिन्न जसलाई विभिन्न मान्छेहरूलाई चाहिँ नि ढोकेर मागेर हात चलाएर, म माग्ने जस्तो त छुइनँ नि, मलाई माग्नु पर्ने आवश्यकता त होइन नि, तर पनि मेरो बाध्यता र परिस्थितिले गर्दाखेरि मैले मागेको हो क्या।
हजुर हजुर। त्यहाँ के अरे हजुर मागेर। हजुर हजुर।
त्यसरी जनप्रतिसँग म पुरा अहिले चाहिँ कति कुराहरू चाहिँ ठिकै गर्नुहुँदैछ, अहिले गर्नुहुँदैछ होइन, तर कति सोचे जस्तो चाहिँ भएको, सोचे जस्तो भएको छैन, हुनु चाहिँ हुँदैछ।
सोचे जस्तो भएको, सोचेको जस्तो भएको छैन। हजुर। हो
जनप्रतिनिधिले भने जस्तो चाहिँ गर्नु नसकेको चाहिँ हो होइन।
हो।
यता स्वतन्त्रको कुरा गर्दाखेरि स्वतन्त्रलाई पनि मैले खुलेरै भन्ने नि, किन अब लुकाएर।
हजुर।
मैले चाहिँ नि अब पहिला मेरो चाहिँ नि काङ्ग्रेसको अध्यक्षलाई र सदस्यहरूलाई जिताउँदाखेरि मैले भनेको थिएँ म त हर्क साम्पाङलाई एक भोट दिन्छु भनेको थिएँ, डाइरेक्टली हो।
ओहो।
मलाई अहिले पनि भन्छ तपाईँले त भाइले त नि मैले त दिएकै हो नि त।
हजुर हजुर।
मेरो एउटा साथी म अहिले यो खुलाइदिन्छु कि यो हर्क साम्पाङको विषयमा वाद विवाद हुँदाखेरि मेरो साथी अहिले मैसँग क्लासमेट हो चाहिँ अहिले कोरिया गएको छ साथीहरू, हामी विवाद गर्थ्यौँ क्या, हर्क साम्पाङले जित्यो भने काम गर्नु सक्छ सक्दैन भन्ने जित्नुभन्दा अगाडि वाद विवाद प्रतिवाद हाम्रो हुन्थ्यो क्या। अब एउटा रिसारिस, अब सबै सपोर्टर त हो, तर त्यो विषयमा अहिले साथीहरू सुन्यो भने यसले के भन्नु भन्छ होला कि त्यो साथीहरू कोरिया गएको छ अहिले, धेर भएको छैन, 2-3 महिना जस्तो भयो। त्यो विषयमा हामी विवाद गर्थ्यौँ क्या त्यति बेला यो चुनाव हुनु माहौलमा।
जुन मैले मेरो वडामा काङ्ग्रेसलाई जिताउँदै गर्दाखेरि मैले हर्क साम्पाङलाई चुनावमा भोट दिन्छु भनेर भन्दाखेरि त्यो विवाद हुन्छ क्या। दिएको भने जित्यो पनि, अनि काम पनि लगभग लगभग राम्रै भयो। पानी पनि धरानलाई मलाई लाग्छ, म पनि धरानै बसेर हुर्केको मान्छे, धरानमा पानी पहिलाभन्दा प्रशस्तै आउँछ। जसले जेसुकै भने पनि, जसले जेसुकै भनोस् कि म चाहिँ एक्सेप्ट गर्ने मान्छे हो, राम्रोलाई राम्रो नराम्रो।
ओहो
फेरि मेयर साहबले गल्ती गर्यो भने गल्ती पनि भन्ने सक्ने क्षमता छ है मसँग।
ओहो।
ए राम्रै भन्नुपर्छ, हाई हाई ए ए भनेर म हिँड्दिनँ क्या।
हो, मेरो के अरे मैले के अरे भोट हालेको मान्छे होइन भनेर चाहिँ उहाँलाई हाई हाई गर्नु छैन, गल्ती छ भने औँलाउनु।
छैन,
हो हो हो।
औँलाउनु पऱ्यो नि। जस्तै अब मेरोमा समस्या छ भने समस्या देखाउनु पऱ्यो। अब देखाएपछि उहाँले भन्यो भने न कुरा बुझ्ने होइन, मैले नभनेको म घरमा बसेर त उहाँले कुरा बुझ्नु, मेरो समस्या के छ त त्यो त दर्शाउनु पऱ्यो। अनि न गर्नु भने खोइ त। अब हिजो अस्ति पनि बाटो बनाउने तपाईँलाई मैले पाइप तान्दाखेरि भनेको थिएँ, अब म जेसिबी र टिप्पर माग्नु आउनुपर्ने छ मैले भन्ने कुरा मात्रै गरेको थिएँ मिडियामा होइन।
हजुर हजुर।
तर मन्दिरको लागि तर त्यहाँ विभिन्न कुराले गर्दाखेरि जेसिबी, टिप्पर, रोलर, दुईवटा टिप्पर, एउटा जेसिबी, त्यहाँदेखि रोलर, ट्याङ्कर पठाइदिनु भयो। म 4-5 दिन उनीहरूको त्यो नगरपालिकाको गाडीहरूसँगै कुदेँ, सोद्धा पनि हुन्छ तपाईँलाई
हो। ओहो, भनेपछि तपाईँ गएर माग्नु भएको थियो अनि पठाइदिनु भयो कि कसो?
होइन। यो म माग्नु जानेमै थिएँ, तर हाम्रो वीरबहादुरका मेला लाग्नुभन्दा अगाडि बाटो जीर्ण अवस्थामा थियो, पार्किङ नभएको कारणले यहाँ वडाबाट अथवा मन्दिर समितिहरूबाट यो एक आपसमा त्यहाँ पनि आन्तरिक द्वन्द्व भयो नि त, कसले मन्दिरले गर्ने कि समितिले गर्ने कि वडाले गर्ने कि भनेपछि त्यहाँभित्र आन्तरिक द्वन्द्व भयो।
हजुर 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 हजुर।
अब विभिन्न त्यहाँनिर चाहिँ भेटी सङ्कलन छ, त्यो सहयोग चन्दाहरू उठेको रकम कहाँ गयो, यो बाटो बनेन भन्ने हामीले नै उठाएको आवाजहरू हो।
ओहो।
पोहोर साल पनि दिनुभएकै हो, मेयर साहबले दिनुभएको हो हामीलाई, जेसिबी पठाइदिनु भएको थियो। यसपालि चाहिँ सम्पूर्ण सामग्री पठाइदिनु भएको थियो।
ओहो।
जे भए पनि काम राम्रो सक्सेस गरियो। म नै मेला पनि राम्रो गरियो, यसपालि राम्रो पनि गरियो।
मेला पनि राम्रै भयो। हजुर हजुर। ओहो।
अनि सबै कुराहरू राम्रो। म हिँडेँ पनि, ट्याङ्करमा पानी लाउनु एक दिन हिँड्दै हाम्रो असै साहब हुनुहुन्छ उहाँ माथि भन्ज्याङमा अहिले नयाँ आउनुभएको छ, उहाँले पनि धेरै खट्नु भएको छ यो गाडी घोडामा। उहाँले पनि एकदमै सक्रिय भएर खटिदिनु भयो। म 7 दिन त हिँडेँ होला, खानु लाउनु मलाई पैसा केही पनि छैन, म त्यो बेकारमा 6 बजे उठ्यो पछि लागेर हिँडेँ, आफ्नो गाउँको लागि केही हुन्छ भनेर नै हिँडेको होइन। एकदमै खुसी लाग्छ। अब स्वतन्त्रमा जितेपछि मैले जाँदा फ्याट्टै भन्ने हो होइन।
हजुर।
चुनाव भनेको आफ्नो के भन्छ पार्टीको मान्छे आधी हुन्छ, अनि आधी 50% चाहिँ न्युटनमा बसेको हुन्छ, तिनीहरूले चुनाव जिताउने हो होइन। त्यही अब मुनिमा त्यो सर्वहारा वर्गले त जिताउने हो नि चुनाव, त्यसो जिताइहाल्यो। पार्टीमा चाहिँ त्यस्तो हुँदो हुन्थ्यो रहेछ। मलाई चाहिँ नि अब मेरो वार्डमा कति बजेट पऱ्यो के पऱ्यो भनेर थाहा हुँदैन थियो। यसपालिदेखि चाहिँ यो के रहेछ, यहाँ बजेट लाउँदाखेरि के हुँदो रहेछ, एउटा चाहिँ नि एउटा व्यक्तिको चाहिँ नि कति महत्त्वपूर्ण योगदान हुँदो रहेछ, एउटा व्यक्तिको कतिसम्म पहुँच चल्दो रहेछ, मेयरको कति, एउटा चाहिँ नि उपमेयरको कति, एउटा चाहिँ नि प्रधानमन्त्री, मन्त्री, टिएलओ, एउटा स्थानीय चाहिँ नि सरकार अथवा चाहिँ एउटा साधारण जनताको चाहिँ कति हुँदो रहेछ पहुँच भन्ने कुरा त्यो थाहा भयो नि त। मैले चाहिँ त्यसरी थाहा पाएँ।
ओहो।
यो सबैभन्दा धन्यवाद त यो के भन्छ हाम्रो धरानको मेयर साहबलाई नै म त धन्यवाद दिन्छु। मलाई त यो कुरो थाहा हुँदैन थियो, मलाई मात्रै होइन, मलाई मान्छेले के भन्छ होला कि मैले के भन्छ यसले भनेर सोध्छन् होला होइन।
हजुर हजुर। साह्रो नै हो, हजुर।
म चाहिँ फ्याट्टै भन्ने मान्छे, मैले मात्रै होइन, म जस्तो मान्छेले त कतिले बुझेको थिएन। ल मैले त बुझेको
ओहो, पढी लेखेको भए पनि बुझेको थिएन।
थिइनँ नि, मैले त बुझेको थिइनँ, मैले बुझेको थिइनँ, उनीहरूले झन् के बुझेको थियो होला।
ओहो। हजुर हजुर। हो।
अब कतिले त बुझेको छ, राजनीतिमा हिँडेर चाहिँ अलिअलि बुझेको छ भित्रभित्र, तर म जस्तो त्यो सोझो भएर त्यसरी हिँडिराख्ने मान्छे त्यो केही नहुँदैन त थाहा थिएन।
हजुर हो, हजुर हजुर।
अनि अहिले यसपालि चाहिँ अहिलेदेखि चाहिँ सबैले देश विदेशमा सबै एउटा व्यक्तिलाई चाहिँ हर्क साम्पाङको भनेको फल्ना भन्छ, चिन्छ नि त। एउटा कसरी त एउटा राम्रै भएर चिनेको होला। अब मान्छेले चाहिँ भन्छ धेरै बोल्छ बोल्छ भन्छ कि, धेरै बोल्छ त अब कसलाई भनेको, अब मलाई भनेको होइन, होइन तपाईँलाई भनेको होइन, अब कसलाई भनेको होइन। त्यो त अब जसले चाहिँ गल्ती गरेछ उसलाई पर्छ नि, मलाई पर्दैन, म त्यसलाई लिँदिनँ पनि।
हजुर हजुर। ओहो।
अब हाम्रो कति कुराहरू मागहरू लाँदाखेरि हाम्रो पुरा गरिदिनु भएको छ। फेरि मेयर साहबको एउटा मलाई यसो के लाग्छ भने त्यहाँभित्र जाँदाखेरि म यसो विचार गर्छु म पनि होइन, अलिक ठुलो स्याट पल्टेर ह्या हुँ गर्दै ह्यानत्यान गर्दै यसो चाहिँ जिउ तन्काउँदै जाने मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ 20-30 मिनट पछाडि नै राख्नुहुन्छ क्या। तर जो अलिकति डराउँदै अब बा मेरो कुरा चाहिँ मलाई अप्ठ्यारो हुन्छ, जुन अब गाह्रो मान्दै होइन एउटा सानो न्याउरो अनुहार लिएर पछाडि लुकिएर बिस्तारै छिरेर बसेको मान्छेहरूलाई चाहिँ उहाँले सबैभन्दा अगाडि बोलाउनुहुन्छ।
बोलिहाल्नुहुन्छ।
म चाहिँ यो विचार गरिरहेको छु,
ओहो।
मैले यो यसो विचार गर्छु कि।
हजुर।
अनि अर्को कुरा उहाँमा मैले एउटा म पाइप तान्दै गर्दाखेरि मैले देखेको उहाँहरूले मान्छेलाई ट्याक्कै हेरेर यसो अड्कल गर्ने क्षमता पनि छ क्या।
ओहो।
यो मान्छेलाई के भइरहेछ कसो भइरहेछ भन्ने कुरा पनि थाहा छ।
ओहो, थाहा छ।
मलाई अस्ति कसरी थाहा भयो भने उहाँ म जस्तो अब मेरै फुपूको साथीहरू पनि हुनुहुन्छ, उहाँ पाइप तान्दाखेरि म अगाडि टोली थियो, पछाडि टोली उहाँहरू हुनुहुन्थ्यो, मलाई दिनुभएको थियो होइन।
हजुर।
अनि उहाँले त्यो सबै कुरा हेर्नु हुँदो रहेछ क्या, यसो घुमेर। म चाहिँ अब म पनि विचार गर्ने मान्छे गरिरहन्छु। अनि उहाँ त्यो भाइलाई पनि पानी दिनु घाँटी लाग्यो होला बिचरा, ए बहिनी ए नानी बाबु पानी देऊ भाइलाई भन्नुभयो क्या।
तपाईँलाई?
त्यसो भन्नुभयो क्या, त्यो मलाई होइन उता मलाई दिनु भनेर अराउनु भयो क्या।
ए तपाईँलाई चाहिँ
अनि त्यो मैले चाहिँ बिस्कुट खाँदै थिएँ होइन, अब बिस्कुट खाँदाखेरि पानी खानुपर्छ भन्ने उहाँलाई थाहा रहेछ क्या।
हजुर हजुर।
त्यति कुरा सानो सानो कुरा हो नि त त्यो त, त्यो सानो कुरा हो क्या, त्यति ठुलो कुरा होइन त।
ए हो हो, सानो सानो, ओहो,
अब खाजा
त्यो पनि तपाईँ कति धेरै पर बस्नु भएको थियो भनेपछि?
जस्तै यति यति र यतिमा हामी चाहिँ अब यसरी होल हुँदाखेरि उहाँहरू चाहिँ त्यहाँ खाजा कसरी लिएको रहेछ नि, बिस्कुटहरू दिनुभएको थियो मलाई।
ए हजुर।
अनि मैले खाँदाखेरि केरा र खाजा खाँदाखेरि ए त्यो हाम्रो भाइलाई पनि पानी देऊ देऊ दिनु दिनु के भन्छ त्यो घाँटी लागिसक्यो होला भनेर त्यो सानो सानो कुरा पनि विचार गरेको हो नि त, उहाँले गर्नुभएको हो क्या।
ओहो
त्यो कुरा मान्छेले नि जोही तोहीले यस्तोमा लिँदैन नि। त्यो कुरा मैले यसो विचार, मैले पनि विचार चाहिँ गरिरहेको थिएँ क्या, ठ्याक्कै यो यस्तो भयो भने यस्तो हुन्छ भनेर त्यो दिमागमा चाहिँ छ है, छ।
ओहो,
मैले पहिला पनि भनेको थिएँ नि, 4-5 दिन त मैले उहाँलाई विचार गरेको मान्छे हो, पाइप तान्दा नै विचार गरेको मान्छे हो, हेरेर बसेको मान्छे हो।
हजुर हजुर। पाइप तान्दा नि नतानेर हेरेर बसेको मान्छे मान्छे पो हो त हजुर पनि होइन?
यो मान्छे कस्तो खालको फटा हो कि क्या हो, गर्छ कि गर्दैन कि नौटङ्की देखाउनु मात्रै आएको हो कि, त्यस्तो खालको मान्छे त अरू पनि आएको थियो नि त कोका खोलामा पानी लाने भनेर त।
हजुर हो हजुर हो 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 पहिला हो
ल पहिलाको हाम्रो तिलक मेयरज्यू, उहाँलाई पनि त हामीले भोट दिएर जिताएको हो नि त। मैले फर्स्ट भोटै तिलकलाई दिएको हो, तिलक राईलाई, सेकेन्ड भोट हो यता।
ओहो ए
अनि त्यसरी जितेकोपछि उहाँले पनि आएर अनुगमन गरेर त्यो कोकाको पानी ड्याम बाँधेर ल्याउनुपर्छ भन्ने खालको कुराहरू त्यो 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 हरेक कुराहरू भइरहेको थियो। अनि मैले त्यो कुराले चाहिँ म खड्केर म पछाडि हेर्नु पनि गएको हो क्या मैले। अनि पछाडि उहाँमा त्यो कसलाई के गर्नुपर्छ को कस्तो भनेर चाहिँ क्षमता चाहिँ छ, पीडा परेको त्यो चाहिँ एकदम छ है।
कसलाई के पीडा परिरहेछ होइन?
यो चाहिँ मैले यो कुरा म पनि विचार गरेर हिँडिरहेको हुन्छु कि उहाँहरूले पनि यो कुरा चाहिँ विचार गर्नु, सानो सानो कुराहरू पनि विचार गर्नुहुन्छ।
हजुर।
त्यो भएर त्यत्तिकै मेयर हुँदैन नि, मेयर त्यत्तिकै हुँदैन नि, उफ्रिएर त पैसाले खर्च गरेर पनि मेयर हुँदैन क्या, केही न केही खुबी हुन्छ क्या मान्छेमा, हुनु पनि पर्छ।
ओहो।
त्यस्तो छ बहिनी।
हो भनेपछि मेरो हर्क साम्पाङजीको सानो सानो कुरा पनि होइन, भनेपछि मान्छेलाई केयर गर्ने होइन, माया गर्ने भनौँ न, सबैलाई एकनासले हेर्ने उहाँको भनौँ न छ।
छ छ। मैले एकचोटि कता कता देखेँ जस्तो लाग्छ, यसो उहाँको टोपी एउटा पहिला पहिला लाउनुहुन्थ्यो होइन, अनि यस्तो गरेर यसो टोपी फुकालेर यसो एउटा हातले यसो गर्नुहुन्थ्यो होइन।
हजुर।
ल है भोट माग्दाखेरि पनि क्या मैले देखेको कता कता एक दुईपल्ट भेटेँ जस्तो लाग्छ। अब म हर्क साम्पाङ भनेर त्यति चिनेको थिएँ, यसो उफ्रिएको मात्रै झन्डा मात्रै बोकेर चाहिँ पुलिसले गाडीमा खाँदेको मात्रै देखेको मैले होइन, मैले त्यो भिडियोमा।
एहे
अनि पछाडि एउटा हातले टोपी कपाल यसो यसो गरेर ल है यसपालि चोर फटालाई भोट दिनुहुन्छ कि यसो गरेर राम्रो व्यक्ति चुन्नुहुन्छ तपाईँको विचार, म भोट चाहिँ मलाई दिनु भन्दिनँ, तपाईँहरूले कसलाई दिनुहुन्छ भोट भनेर भन्नुहुन्थ्यो क्या।
एहे ए भोट माग्दा पनि मलाई दिनुपर्छ भनेर।
त्यसरी डाइरेक्ट मलाई दिनुपर्छ भनेर माग्नुहुन्न थियो क्या, माग्नुहुन्न थियो त्यसरी मलाई दिनुपर्छ हजुर।
ओहो,
अरूले त पार्टीको त म्याउ म्याउ गर्छ, तपाईँलाई के आवश्यकता छ, तपाईँलाई चामलको आवश्यकता छ कि के को आवश्यकता छ हामी दिलाइदिन्छौँ, तपाईँलाई के गर्नुपर्ने, तपाईँको जागिर लगाइदिनु पर्ने कि भन्ने कुराहरू पनि प्रस्ताव पनि आउँछ।
मलाई दिनुपर्छ भन्नुहुन्छ नि। हजुर। ए हो हो।
राजनीतिमा त त्यो पनि हुँदो रहेछ, त्यो पनि देखेको छु। फ्याट्टै चाहिँ म खोल्दिनँ, तर त्यो कुराहरू हुँदो रहेछ क्या राजनीतिमा।
हजुर हजुर हो हो
तर मेयर साहबको चाहिँ भोट मागाइ पनि फाल्टै क्या हुन्छ नि, अर्कै तरिकाको क्या यसो हुन्छ नि।
फाल्टै। ओहो।
ल है यसो तपाईँलाई फेरि चोर फटालाई भोट दिनुहुन्छ कि मलाई त म भन्दिनँ, तपाईँहरू विचार गरेर दिनुहोस्, म हर्क साम्पाङ हो भनेर भन्नु, त्यति चाहिँ मलाई थाहा छ, त्यो चाहिँ थाहा छ।
ए ओहो ओहो
र त्यत्तिकै मेयर हुँदैन अब होइन, हरेक कुरा ठाउँमा अब मान्छे मेयर हुनको लागि त कति ठाउँमा पार्टीमा त कुरेर बसेको हुन्छ नि त, मेयर जस्तै वडा अध्यक्ष सदस्य यस्तो हुनको लागि त पालो हुन्छ उनीहरूको।
हो
अनि कतिले के काम गर्छ भनेर पार्टीमा चाहिँ काम गर्छु भन्दा पनि काम गर्नु दिँदैन रहेछ। अहिले मेयर साहब पनि पार्टीको भए काम गर्नु यसरी पाउँदैन थियो, विभिन्न अड्कलहरू आउँछ।
त्यति फरक छ। हजुर हजुर हजुर।
तपाईँको अब बिचमा भइसकेपछि मुनिको व्यक्तिले भनेको कुरा पनि सुन्नुपर्छ, माथिले पनि सुन्नुपर्छ। अब अलिकति गलत काम गरेर तलबाट चेपिहाल्छ, अलिकति बाङ्गो देब्रे देब्रे लागेर अर्कोतिर काम गर्नु माथिबाट चेपिहाल्छ, अनि बिचमा हुन्छ काम गर्न गाह्रो एकदम हुन्छ, हलचल गर्न गाह्रो हुन्छ। अब स्वतन्त्रमा एउटा बजेट चाहिँ आउँदैन परेन भन्ने चाहिँ छ।
भनेपछि हजुर आउँदैन। हजुर।
अब केन्द्र सरकारहरू माथि माथि सङ्घतिरबाट पनि अब स्वतन्त्रले जितेकोमा के पैसा हाल्नु भन्ने खालको त छ, भन्छ पनि डाइरेक्टै।
ओहो हजुर हजुर।
अब मान्छेले भन्दा पनि हर्क साम्पाङले चाहिँ के अब त्यसको न हाँगा छ न खुट्टा छ न जरा छ पखेटा छ केही छैन, कसले दिन्छ र त्यसलाई भन्ने खालको कुरा पनि सुन्छु। अब हुन पनि हो, अब ऊ एक्लै मान्छेलाई उहाँ माथिबाट उनीहरूको ताला चाबी माथि भएपछि पैसा नदिन पनि सक्छ, नदिँदो पनि रहेछ। तर अब
त्यसो गर्नु भएन।
त्यसो गर्नु भएन। अब सबै जनता हो नि त, जितेर गइसकेपछि अब म फल्ना पार्टीको भनेर फल्ना पार्टीलाई नहेर्ने त भएन, सबैले हेर्नुपर्छ माथिबाट पनि।
हजुर।
अब त्यो चाहिँ गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ, गर्नु भएन, गर्नु हुँदैन पनि। अब जनताको सेवा गर्नु हिँडेको मान्छे माथि गएर सुटबुट लगाएर टडक टडक हिँडेर चाहिँ पुरा गाडीमा हिँडेर राम्रो हुँदैन क्या। जनताको सेवा यदि गर्ने इच्छा भित्रैदेखि छ भने नि लुम्रे झुम्रे भएर काम गर्दा पनि केही फरक पर्दैन, चिनिहाल्छ नि, होइन र?
जस्तो अहिले मेयर साहब जस्तै।
मेयर साहब धरान चारको पनि त एउटा अध्यक्षज्यू पनि त होइन, लुम्रे झुम्रे हिँड्नुहुन्छ नि त, उहाँ लुगा लाउनु हुँदैन।
हजुर, धरान चारको वडा अध्यक्षज्यू। हजुर हजुर हो हो।
मान्छेको भित्रैदेखि चाहना छ भने गेटअपले होइन क्या, एउटा पहिरनले भन्दा पनि अब कामले चाहिँ चिनिनुपर्छ। यदि साँच्चा मनले जनताको सेवा गर्न आएको हो भने चाहिँ त्यसरी गर्नुपर्छ है। त्यो झमक झुमुक गरेर नक्कल झक्कल पारेर त्यो बाहिर चाहिँ रुमाले झुमाले घरमा गएर गुन्द्रुक गुमाले नेपाली उखान छ क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यस्तो चाहिँ नगरौँ होला, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर हजुर। ल हजुर, हुन्छ। सबै विषयमा हामी के अरे कुराकानी गऱ्यौँ र विशेष गरेर धरान 20को विषयमा कुराकानी गऱ्यौँ।
ल ल ल ल ल ल, के के भयो, गल्ती भयो होला है, कतिवटा म त भनिदिइहाल्छु फेरि ठाउँ राख्दिनँ है ल।
ओहो, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्, हुन्छ। दाइ, हजुरको नाम चाहिँ?
मेरो झगेन्द्र राई हो,
जगेन्द्र राई, धरान।
म वडा नम्बर 20 भन्ज्याङ नै हो मेरो घर पनि होइन, जुन अहिले बेसार फ्याक्ट्री बनिएको केही दूरी मात्रै छ थोरै थोरै।
हजुर हजुर हजुर।
अनि म यहाँ धरानमा पनि बसेको हुनाले धरानको पनि, धरानमा त 20 नम्बर पनि धरानै हो, यो पनि धरानै हो, आराधना पनि धरानै हो।
हजुर हो।
र धरान चाहिँ कसरी भयो भन्दा पहिला एउटा चाहिँ रुखहरू काट्ने भएर धरान नामाकरण भएको, त्यहाँभित्र त्यो सहरभित्र भन्छ नि, एउटा सहरभित्र बस्ने भएकोले यहाँको दुःख पनि थाहा छ र गाउँको पनि परिवेश थाहा भएर मैले भनिदिएको नि ल, यति नै।
हजुर हजुर, हुन्छ, हस्, thank you दाजु, समय र समाजको लागि। हस्, thank you. ल ल, हुन्छ, ल।
त्यस्तै परिवेश त्यस्तो छ, दसैँको कुरा त भनिदिने फ्याक्ट्री।
ल दर्शक महानुभावहरू, भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।